फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट ब्लग, स्वागत छ सम्पूर्णलाई नयाँ ब्लगमा। अब कस्तो आछि होला जस्तो भएको। सो गाइस, अनि आजको ब्लगको स्टार्टिङ चाहिँ म र लियोबाट रहेको छ। लियो हेलो भन, गर्नु गर्नु, अघि गरेको थिइस् त अनि हेलो भन न गाइस। अनि म चाहिँ लियोलाई बिहान उठेर खाजाहरू खुवाएँ। अघि मैले भ्लग स्टार्ट गर्छु भनेको थिएँ कि, बट यो लियो चाहिँ भोकाएपछि गाइस कराएको कराई कराएको कराई गर्छ क्या। अनि मलाई झ्याउ लाग्छ यो कराएको कराई कोलाको कोलाई गरेपछि बेसरी भोक लाग्यो होला जस्तो लाग्छ नि त। अनि त्यही भएर चाहिँ गाइस, अनि यसले चाहिँ हामीलाई रातभरि पनि सुत्न दिन्न, सँगै सुताउँछौँ नि त हामीले। अनि सँगै सुताउँदाखेरि घरि कसको काखमा, घरि सन्तोषको काखमा पुग्छ, घरि मेरो घाँटीमा पुग्छ। यसले चाहिँ हामीलाई राम्रोसँग सुत्नु पनि दिँदैन। गाई चाहिँ कतिसम्म फटा छ, यसले हामीलाई राम्रोसँग सुत्न नि दिँदैन, आफू पनि सुत्दैन, रातभरि उठेर यता र उति गर्छ। अनि घरि खुट्टातिर गएर चारिदिन्छ, घरि उतिर जान्छ। ल जा डुलेर आइज एकछिन, डुले एकछिन डुल, मजाले डुल। अनि अहिले त चाट्न लाग्यो गाई। अनि हामीले चाहिँ खासै यसलाई बाहिरहरू अब छोडिदिन्छौँ कि, अनि यसलाई खुवाउने टाइममा मात्र यसो बाहिर ल्याएर खुवाउँछौँ। अनि खुवाएर अनि टोइलेट सोइलेट गराएर फेरि भित्र लगिहाल्छौँ। अनि खासै यो बाहिर हुँदैन नि त, अनि त्यही भएर पनि यसलाई हामीले बाहिर छोडिदियो भने यहाँ ठुल्ठुलो कुकुर चाहिँ आउँछ है, टोकिदिन्छ भन्यो यो भन्यो, अनि झ्याउ हुन्छ नि त। अनि मेन कुरा इच्छाले बाहिर आउनै दिँदैन उसलाई चाहिँ। अब इच्छा चाहिँ उठेकी छैन नि, इच्छा उठेपछि चाहिँ उसलाई चाहिँ एनी टाइम के गाइस एकैछिन पनि अरूको काखमा पनि देख्न हुन्न। यो सुते पनि उठाउँछिन् जबरजस्ती, खाए पनि लतारिदिन्छन्। इच्छालाई चाहिँ यो एकदमै प्यारो छ गाइस। अनि इच्छा चाहिँ उठेको छैन। अनि एलेक्सलाई चाहिँ मैले बिस्तारमा सुत्दै हुनुहुन्थ्यो, 8:30 भइसकेको थियो नि त। अनि ड्रेस लाउन उठ्नु भनेको नै खुट्टा दुखेछ भन्दै हुनुहुन्थ्यो। अनि म त त्यसमा लियो लगिदिएँ भनेर अनि म लियोलाई यता लिएर आएँ। अनि एलेक्सलाई ड्रेस चाहिँ लगाइदिएको थिएँ, ट्र्याक सुट थियो, सुत्दा सुत्दै भए पनि ड्रेस चाहिँ लगाइदिएको थिएँ। अनि एलेक्स चाहिँ सुतिरहनु भएको छ गाइस। एलेक्सलाई चाहिँ पुऱ्याउन जाने बेलामा के भन्नुहुन्छ नि, लियोलाई पनि लगौँ न भन्नुहुन्छ। अनि हिजो चाहिँ म लियोलाई लिएर पुऱ्याउन गएको थिएँ एलेक्सलाई। अनि भ्लग गरिनँ मैले हिजो चाहिँ, बट आज चाहिँ मैले भ्लग गरिहालेँ, किनभने म तपाईँहरू सामु अब यत्रो दिन दाईको भ्लग त देखि नै हाल्नुभयो, दाई काठमाडौँ हुँदा मेरो भ्लग देख्नु भएको थियो। बट अब अहिले चाहिँ अब के भन्नु हौ, भाउजूको भ्लग नदेखेको धेरै दिन भएको थियो। लाइक अब दाइले भ्लग गर्दा नि म त हुन्छु नै, तर स्टार्टिङ पोइन्टहरूमा गाइस अनि लियोलाई ल्याएको भ्लगमा चाहिँ तपाईँहरूले सन्तोषलाई एकदमै धेरै गाली गलौज गर्नुभएको थियो। अब बच्चा हुँदा हुँदा किन ल्याउनु पर्यो, अनि अब रजनी बाबुको दाँत चाहिँ किन नहालिदिनु भएको, बरु कुकुर ल्याउन भन्दा दाँत हालिदिनु भएको भए हुन्थ्यो। अनि लाइक अनि लियो नाम राख्दा पनि समथिङ समथिङ के कमेन्ट आएको थियो त्यो भिडियोमा चाहिँ गाइस। बट त्यस्तो होइन, सबैको रहर हुन्छ। रहर भन्दा पनि अब बच्चाहरू छन्, बच्चाहरूलाई पनि ऊ मन परेको छ, ऊ खेलिरहेको छ भने पाल्दैमा केही हुँदैन। सबैको आफ्नो आफ्नो रहर हुन्छ, इच्छा हुन्छ। सन्तोषलाई पहिल्यैबाट पाल्ने इच्छा रहर थियो, अनि त्यो रहर पुरा भयो। म चाहिँ कस्तो भने मलाई चाहिँ अब है मान्छेको रहर चाहिँ पुरा गर्नुपर्छ। भोलिको दिनमा अब यति पनि मैले गरेको भए भन्नुभन्दा अगाडि नै रहर चाहिँ पुरा गर्नुपर्छ जस्तो लाग्छ। अनि बाबुको दाँत पनि हामीले केही, मम्मीको दाँत अहिले भर्नु मिल्दैन, त्यो जुन रहेको छ नि यहाँ त्यो चाहिँ फ्याल्नुपर्छ, त्यो फ्यालेपछि गर्नुपर्ने हुन्छ। अनि मम्मीलाई चाहिँ त्यो फ्याल्नुपर्छ सुरुमा। अनि मम्मीलाई चाहिँ पहिला दुईवटा फ्याल्दाखेरि पनि गाह्रो भएको थियो नि त, त्यही भएर चाहिँ यो अहिले चाहिँ फ्याल्नुहुन्न, अलि समयपछि फ्याल्नुहुन्छ गाइस। अनि तपाईँहरूले पहिल्यैबाट हालिदिने हालिदिने भनेर हालिदिएको छैन भन्नु होला, बट मम्मीको त्यो फाल्दा बित्तिकै चाहिँ हामीले हालिदिने हाल्दैछौँ। अनि बच्चाहरू चाहिँ साँच्ची नै अब इच्छा, अब एलिस ठुलो भइसके, अब स्कुल जानुहुन्छ, एलिस बुझ्ने हुनुहुन्छ। अब इच्छा बेबी पनि अब 2.5 वर्ष भइसक्यो, अब चाहिँ इच्छा बेबीलाई पनि मन्टेसरीहरू हालिदिने, 3 वर्ष सानो 3 वर्षबाट स्कुल जाने यता भइ नै हाल्छ। अनि अब मेन भनेको अब मेरो चाहिँ अब प्रेग्नेन्सी अब बेबी आउँछ भन्ने कुरा हो। अब त्यो आउँदासम्म त यतै कति ठुलो हुन्छ बेबीलाई, यसरी यहाँ घाँटीमा यस्तो झलुङ्गो गलाइदिन्छु, बोकेर हिँड्छ होइन। अब भन्न, अब भन्न। तर गाइज मलाई पनि अस्तिसम्म त नल्याउँदासम्म है, मैले ल्याइसकेपछि चाहिँ मलाई जे कुरा पनि भइसकेपछि केही पनि भन्नु मन लाग्दैन कि त्यो कि त नहुँदै आफू सतर्क हुनुपर्छ लाइक अब। अनि नल्याउँदासम्म चाहिँ म सन्तोषसँग एकदमै झगडा गरेको थिएँ, किन ल्याउनु पर्यो अब उसलाई ल्याएर अब केही कुरामा मेन्टेन जाउँदा केही कुरामा मेन्टेन भएन भने होइन केही हुनसक्छ, नल्याम भन्ने चाहिँ मेरो धारणा थियो। बट ल्याइसकेपछि कस्तो हुँदो रहेछ भने ल्याइसकेपछि अब मैले सन्तोषलाई घुर्की लाउँछु क्या, अब।
यस्तो पनि मैले गर्नु, म गर्दिनँ, तिमीले रहरले ल्याएको होइन, के अरे रहरले ल्याएको चिजलाई यस्तो गर उस्तो गर भन्छु, तर पनि माया चाहिँ लाग्दो रहेछ आफूले पालिसकेपछि। यो हामीसँग 4 डेज 5 डेज बसिसक्यो गाइज। यो 4 डेज 5 डेजमा पनि अब आफ्नो बच्चाहरू जस्तो उसलाई पनि त्यस्तै लाग्दो रहेछ कि बिचरा निहुरी नै आउँछ, काखमा आउँछ, बस्छ, चुप लागेर त्यही सुत्दिन्छ। अब जनावर नै भए पनि माया चाहिँ लाग्दो रहेछ गाइज, आफूले पालिसकेको चिज जेसुकै होस्। अनि गाइज म तपाईँहरूलाई एउटा कुरा भन्छु, मेरो ट्याटोमा चाहिँ यहाँ खै के भयो त्यो चाहिँ थाहा छैन, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो यस्तो आएको छ क्या, के आएको के आएको तर थाहा चाहिँ भएन। मसिनो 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 बिबिराहरू आएको छ। अनि लियोलाई चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, लियो त्यहाँ हरियालीमा चल्दैछिन्। अनि अब चाहिँ म एलेक्स बेबीहरूलाई उठाउँछु गाइस। अनि मम्मी चाहिँ त्यहाँभित्र बसिरहनु भएको छ। मम्मी पनि अब भोलि धादिङ जाने, अनि त्यही भएर थोरै सामानहरू पनि रेडी गर्दै हुनुहुन्छ।
पनि बोलेको छैनन्, ईशा मात्रै अलिकति अगाडि अगाडि आउनु भएको छ। अनि सो हाम्रो एलेक्स चाहिँ स्कुल जानलाई रेडी भएको छन्, देख्न सक्नुहुन्छ। सबै ट्याक्क टिक्क भएर एलेक्स चाहिँ बिहानबाट बिचरा मलाई स्कुल पुऱ्याइदियो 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 भनेर हैरान बनाएको थियो है। अनि सो एलेक्सले चाहिँ आज म स्कुल जान्छु, प्लिज भ्लग गरिदिनु न, म स्कुल गएको भ्लग देखाइदिनु भन्नुभएको थियो। अनि सो आज चाहिँ मैले बिहानै स्टार्ट गर्ने निर्णय गरेँ भ्लग चाहिँ है। अनि सो नितु म्याम चाहिँ एलेक्सलाई रेडी गर्दै हुनुहुन्छ। अनि good morning Nitu ma'am. Good morning Alex sir.
Good morning भन न।
Good morning भनेको खै त नि। अनि mummy good morning, Rajni mummy खै ह्यान्डसेक गरौँ न।
Good morning, good morning. कस्तो ह्यान्डसेक गर्नुपर्छ
गुड अफि कस्तो कस्तो ह्यान्डसेक नहो र। सो गाइज अनि रजनी मम्मी चाहिँ आज अनि धादिङ जाँदै हुनुहुन्छ। आज होइन तपाईँ जाने ओइ भोलि। सो गाइज अनि मैले त सपनामा मेरो मम्मी त धादिङ गएको देखेको कि हिजो त राति म त के भयो के भयो अचानक है, ए भगवान् मेरो मम्मी कहाँ जानु भयो लौ न भनेको त धादिङ गएको जस्तो देखेको कि। ल छोरो म गएँ है, 10,000 रुपियाँ खर्च राख, जे मन लाग्छ त्यो गर भनेर चाहिँ पठाउनु भएको मेरो मम्मीले, बिचरा जानुभएको।
के मम्मी चाहिँ इन्डियन लाउरिनी हो र तँलाई 10,000 रुपियाँ खर्चतिर जानलाई
अनि लाउरिनी हुनुपर्छ र तिमी हाम्रो मम्मी चाहिँ गाइज यति बाठी हुनुहुन्छ, यति बाठी यति बाठी हुनुहुन्छ पैसाको मामलामा, तपाईँहरूले कुरै छोडिदिनु। र बाउन्नी प्लस पनि यति नै हुनुहुन्छ पैसाको मामलामा चाहिँ। अनि सो इच्छा चाहिँ एलेक्सलाई बिगार्दैछिन् बिचरा, मोबाइल हेर्न दिएर। एलेक्सले चाहिँ मोबाइल हेर्न खोज्दैन कहिले पनि, इच्छाले हो जहिले मोबाइल दिनु खोज्ने। एलेक्स तिमी मोबाइल हेर्छौ जाने बेला स्कुल जाने बेला हेर्दैनौ नि है। लाइन चाहिँ गरौँ। गुड बोय हो हाम्रो एलेक्स चाहिँ गाइज, एकदमै गुड छ एलेक्स चाहिँ। कहिले पनि भनौँ न स्कुल जाने बेला पढ्ने बेला चाहिँ कहिले पनि मोबाइल हेर्दैन, एकदमै ज्ञानी छ। अनि मैले इसी चाहिँ एकदमै कम। सो गाइज उहाँलाई चाहिँ फेरि एउटा हात त गाह्रै पर्छ अलिकति है, अब मासु लगाएको ज्यान के गर्ने गाह्रो छ। सो त्यही हो गाइज। अनि नितुले चाहिँ रेडी गरिदिँदैछिन्। अनि नितु तिमीलाई एउटा कुरो सोध्न मन लाग्यो, अनि राति राति चाहिँ किन हो तिमी यहाँ र ऊ गर्ने खालि?
सोध्नु न। ए त्यो कुकुर भगवान्, घरि खुट्टामा आएर चाडिदिन्छ, घरि यहाँ आएर सुत्दिन्छ, घरि टाउकोतिर जान्छ। अनि मलाई यो भित्र हाल्ने लाउमा हाल्ने
सो गाइज अनि लियोले चाहिँ एकदमै दुःख दिइरहेको छ। अनि सो एकजना के अरे कपाल आइस र एलिजाको र हाम्रो पप्पीको चाहिँ नेम सेम परेछ। सो कमेन्ट एकदमै धेरै आएको थियो। अब के गर्ने, अब मैले साँच्ची नै झुटो बोल्दिनँ, तर मैले बल्ल चाहिँ थाहा पनि थिएन।
थाहा पनि थिएन।
अनि त्यहाँपछि हामीले चाहिँ यो आइसकेपछि हेरेको नभन्दै सेम रहेछ, बट रेस्ट इन पिस, एकदमै दुःख लाग्यो है। सो अब हाम्रो चाहिँ कहिले त्यस्तो नहोस् भन्छु भगवान्। सो एकदमै डर लाग्यो। हिजो हेरेको थियौँ हामीले एउटा भ्लग अपलोड भइसकेपछि अनि टिकटक अपलोड भइसकेपछि बल्ल अनि हामीले थाहा पाएको है। सो त्यही हो, अब के गर्ने त्यस्तै हो, अब जे लेखेको त्यही नै हुन्छ है। अनि इस्यु एउटा कुरो भन्ने मन लाग्छ कि यति हेर्नु न, यति हेर्नु न।
के हो भन्नु भन्छु।
सो गाइज अनि उहाँ चाहिँ अब बोल्नु भएन, एकदमै दुःख लाग्यो। अनि रजनी मम्मी चाहिँ अब भोलि कि पर्सि चाहिँ धादिङ जाँदै हुनुहुन्छ, किनभने लक्ष्मीको चाहिँ अब अलिकति प्रमाणपत्रहरू पनि बनाउनु पर्ने छ, त्यो भएको कारणले गर्दा पनि है। अनि सो एलेक्स सर कहाँ हुनुहुन्छ? ए लियो थिम हुनुहुन्छ। ल गुड मर्निङ हानौँ न त तपाईँ र म। अनि एउटा कुरो सोध्छु यहाँ, तिम्रो के त्यो स्कुलमा त्यो केटी हो काली काली, त्यो गर्लफ्रेन्ड हो? हो त्यो स्कुलमा काली काली केटी गर्लफ्रेन्ड हो? नितुले त्यही भन्थ्यो मलाई, एलेक्सको गर्लफ्रेन्ड छ यस्तो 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 हो, नितुले त भने हो। अब पढ्नु पर्दैन, खालि केटी घुमाएर हिँडेको हुन्छ यो उमेरमा। हो कि नराटी भन्छ, नराटी मलाई झुटो नबोली भन, म कुरा मिलाइदिन्छु कि हो कि तिम्रो हो।
बेलीले के भनेको थाहा? बेबी म भोलि घर धादिङ जाने हो, तिमी यहीँ बस है भनेको त म बस्दिनँ।
धादिङ जाने ओइ ओइ
पछि पछि आएर मम्मीको कुर्ता समातेर जाने है, हो कि नै?
बेबी सानो ईशा ईशा तिमी यहीँ बस, म भोलि धादिङ जान्छु है।
सो गाइज यस्तो ज्याङ्गो भन्छ नि हाम्रो बेबी, यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा ज्याङ्गो नै बेबी हो है। अनि सो त्यहाँपछि चाहिँ म छु अलिकति ज्याङ्गो यो घरमा। अनि लियो लियो तिमीले मलाई रातभरि दुःख दिन्छौ, तिमीले भन्दै त एकचोटि रातभरि गए जसले सुत्न पनि दिँदैन, केही गर्न पनि दिँदैन। अब यी छेले चाहिँ त्यहाँबाट अब लिन आएको, लियो लिन आएको हो। सो गाइज अनि त्यही हो, लियो चाहिँ बिचरा सुतिरहेको छ, सुत है।
एलेक्सलाई स्कुल पुऱ्याउनु जान्छ लियो। ल्याउनु पाएन।
इसे के गरे यो लियोसँग खेल्या हो गाइज। हाम्रो लियो चाहिँ यस्तो क्युटी देखिन्छ नि फेरि है। सो गाइज अनि यसलाई चाहिँ शनिबार शनिबार नुहाउन पनि लान पर्ने हुन्छ यसको कुकुर स्टेसनमा।
लियोसँगै जाने, जानु रे कान्छ।
सो त्यो स्टेसनको नाम चाहिँ मलाई थाहा छैन है। हजुर लियोसँग जाने स्कुल हो?
लियोसँगै जानु स्कुल जानु।
देऊ
आची आची गरे, आची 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 गरे, यसो राम्रो
आमै निन्जा मेरो बेबीलाई।
आची गरे, आची आउँछ।
सो गाइज अब एलेक्सले लिएर जान्छ है स्कुल, हस् ल जाऊँ। सो त्यही हो गाइज, अनि एलेक्सलाई चाहिँ फेरि स्कुल जाने बेला पनि लियो चाहिने रे। अब लियोले चाहिँ जति बेला पनि एलेक्सलाई चाहिँ स्कुल जाने बेला चाहिँ अब छोड्न जान पर्यो नि त बिचरा, त्यो भएको कारणले गर्दाखेरि चाहिँ ऊ एलेक्स सर चाहिँ अगाडि अगाडि हिँड्नु भएको छ।
ल यता बाई साई गर न त, टाइम छ।
ल बाई एलेक्स सर, बाई।
लियालाई झोलामा हालेर लाने र स्कुल।
लियोलाई लिएर जान्छु स्कुल, देखाउने साथीहरूलाई बोल न केही, देखाउने कि नदेखाउने, लाने कि नलाने भन्। लान त दिँदैन स्कुलमा, हिँड ल लिएर हिँड। सो त्यही हो गाइज, अनि अब चाहिँ हामी एलेक्सलाई चाहिँ बससम्म छोड्न जान लाग्यो। एलेक्स चाहिँ हिरो झिल्के भएर लियो बोकेर हिँडिरहेको छ, देख्न सक्नुहुन्छ। अनि इसो चल
तिमीलाई
इशारा बोक्न दिदी,
गाइज हेर्नु न यहाँ फेरि एउटी आमा, ए भगवान् आऊ न आऊ, तिम्रै हो क्या, आउने बेला लिएर आऊ लिउ आऊ
ल इशारा बोक्न देऊ ल यादै
आऊ ल ए मिले जाम्पु।
यत्रो झोला चाहिँ कसरी बोक्ने
सो गाइज यहाँ चला हेर्नु न, ए आमा ल आऊ बेबी आऊ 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 मेरो बेबी जुक्का जुक्का इजी इजी। सो गाइज उहाँहरू चाहिँ फेरि एलेक्सको यत्रो झोला बोकेर हिँड्नु भयो, ठुलो उहाँलाई चाहिँ ठुलै प्रगति गरे जस्तो फिल भयो। एउटा छ त न।
यहाँ झोला उचाल।
सो त्यही हो गाइज, अनि यत्रो झोला बोकेर हिँडिरहेको छ एलेक्सको चाहिँ, हेर्नु सक्नुहुन्छ। ल तिमी नि पढ्न जाऊ है इच्छा, हस् भनिदेऊ त एकचोटि बेबी मसँग पढ्ने होइन भनिदेऊ त।
हस् भन।
ल मेरो इस्यु, ल अर्को हात समात्ने रे।
यहाँ हेर्नु हेर्नु हेर्नु,
एकचोटि छोड्दा त कतिको बोक्दो रहेछ
एकछिन हिँड्ने जस्तो गर्ने।
बिचरा घोचिन्छ कि अरे। ओ आमै नि त ईशा कति फिल भइला। ल बोको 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 बोक्दो बिचरा हातै झुन्डिसक्यो। आया बिचरा हाम्रो इच्छालाई चाहिँ एकदमै गाह्रो भयो, छोरो भयो गाह्रो भयो तिमीलाई। आऊ मसँग आऊ।
उसलाई बोक्नुपर्छ।
ल त नि ठिकै छ। सो त्यही हो। अनि हाम्रो एलेक्स चाहिँ यहाँ फेरि टक्क। एलेक्स सर एउटा कुरो सोध्छु हजुरलाई, के अरे अब यो लियोलाई के अलिकति ठुलो बनाएर हामी कतै लिएर घुम्न जाने हो र? कता जाने? यता अलि छेउमा। एलेक्स चोरमा खेल्न लाने?
चोरमा खेल्न लिएर
अनि तिमीसँगै ठुलो भएपछि त्यो त दौडिन्छ, थाहा कि नै? थाहा कि नै भनिदेऊ त। तर यो मैले एउटा कुरो नबुझेको, यो हामी ब्ल्याक कलर लिनु नपर्ने है, अर्को कलर लिनु पर्थ्यो है। कलर राम्रो छ छैन यो?
छ।
ठिकै छ ल। सो त्यही हो गाइज है, अब यो यसलाई चाहिँ यसले बोकेर हिँडेको हिँडेछ, अब छोड्दा पनि छोड्दैन हो, देख्न सक्नुहुन्छ। स्कुल जाने बेला पनि छोड्दैन एलेक्सले चाहिँ लियोलाई चाहिँ है। सो गाइज अनि म त अचम्म परेको हिजो त है, टिकटकमा छु हाम्रो एउटा भिडियो हाल्नु भएको थियो ब्रदरले, त्यहाँ चाहिँ नि यसले आयुष नामै रहेछ भने। तर गाइज हामीलाई थाहा थिएन, कसम झुटो बोल्दिनँ, यति चाहिँ मैले मनदेखि नै भन्छु। हामी हेर्न त हेर्छौँ बट स्टिल त्यो बेला चाहिँ हामीले लियो आएको बेला चाहिँ त्यो पछि चाहिँ अलिक टाइममा चाहिँ अब कामले गर्दाखेरि अलिकति बिजी भइएको थियो, त्यो कारणले गर्दा हेरेको थिइनँ। अनि म त हिजो त एक्कासी लियो भन्दा त मेरो लियो जस्तै भएको कि आमा हो
रोडमा।
लियो लियो। सो गाइज हाम्रो लियोको चाहिँ यहाँ फेरि पेट पनि लाखाइन, देख्न सक्नुहुन्छ, यस्तो खतरा देखिएको छ है उसलाई चाहिँ। सो गाइज अनि उता भित्र नजाए लियो, भित्र छ है, राम्रो लाग्ला नि तिमीलाई आँखा? आँखा मन परेन?
ल अब बस स्ट्यान्डमा बिसाउ।
ल या
नबोकेको बाटोमा बस्दिनु।
ब्याग पनि बोक्न सक्दिनँ। लियो लियो छोडिदेऊ ल।
भाइ छिर्यो भने
सो त्यो हो गाइज, अनि यो चाहिँ भित्रभित्र छिर्छ कि फेरि घरिघरि। ए बेबी यसलाई चाहिँ तिम्रो बेबी चाहिँ जान्छ ले, के गर्ने हो, के गर्ने हो, के गर्ने हो?
हेर त सिगाङको भेडो लिएर बसिरहेको छ। कोहिले मेरो बेबीलाई कोहिले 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 यसले हो
नभेट्नु न अहिले इन्डियन पिट्छन् फेरि।
पिट्यो बेबी पाएको लियो लियोलाई होइन, लियोलाई त होइन। आइयो यहाँ यहाँ हो यहाँ हो ओइ घाँस खान्छस्, ओइ घाँस खान्छस्। सो गाइज अनि यसले चाहिँ हिजो एकदमै ठुलो करतुत गरेको थियो, रातभरि मलाई सुत्न नदिएर एकदमै हैरान बनाएको थियो। अनि अहिले चाहिँ दिनभरि शान्त बसेको छ।
मलाई पनि त
यसलाई पनि आज हामी सुत्न दिँदैनौँ, धेरै भयो नि त।
मैले बिहान चराइसकेँ,
नक्कली कुकुर ल्याएर यसरी बाउ बाउ गरेर यस्तो यस्तो गरेको कस्तो गरेको।
हो। अनि अब यो अघि अनि तिमीहरू यो कहाँ एलेक्स र यो पार्क जाने रे हो कि एलेक्स भनिदेऊ त,
चिच्याएको अघि
आज लिएर जाउँ है।
कहाँको पार्क जाने? बेल्ट किन्न पर्छ कि पर्दैन?
कपडा खाइकिन लगाएको के यसले त
त्यो यस्तो बेल्ट किन्न पर्छ कि किन्दैन? यसरी लिएर हिँड्न हिँड्ने बेल्ट यस्तो त्यो लिने हो ल।
किनेर लिएर आऊ है आज स्कुलबाट आउँदा।
अनि इसु
तपाईँको कपडा टोक्ने लाग्थ्यो अघि।
हो। सो त्यही हो गाइज। अनि हाम्रो ऊ आदेखिबाट चाहिँ अब एलेक्स अलि एक्टिभ भएको छ अहिलेको टाइममा चाहिँ, अनि इसे पनि अलिकति एक्टिभ। सो त्यही हो। अनि एलेक्सको बस चाहिँ गइसक्यो, देख्न सक्नुहुन्छ। अनि सो हाम्रो इच्छा चाहिँ बाई बाई गरिरहेकी थिइन् है। सो त्यही हो। अनि जाउँ ईशा, तिमी पनि अब पढ्न जाने है बिस्तारै,
चढ्न रोचिकिन् के आऊ मलाई अरे ए होइन होइन
ल जाउँ। सो त्यही हो गाइज। अनि हामीले एलेक्सलाई चाहिँ छोडिसक्यौँ। अनि सो लियोको लागि पनि अलिकति सामानहरू चाहिँ लिन छ, एउटा बेल्ट लिनु पर्ने छ यसको लागि चाहिँ, अहिलेको यो सानोको लागि चाहिँ। अनि ठुलो भइसकेपछि त अर्को बेल्ट लिइ नै हाल्छु। अनि सो यसको घर पनि आउँदैछ गाइज, हामीले यसको लागि घर पनि लेखिदिएको छौँ अहिलेको टाइममा चाहिँ रिसेन्टली। घर पनि कस्तो भन्नु नि फेरि अलिकति दामी लेखिदिएको छौँ है। सो अब कति दिनमा आइपुग्छ, सो मगाउनु चाहिँ मगाएको छु, बट स्टिल अहिले झ्याप्पै चाहिँ आइपुग्दैन। अनि सो यो लियोको चाहिँ हल्का यो शनिबार शनिबार चाहिँ अलिकति त्यो भनौँ न अझ
ए कान्छा कलेज भनेर जाने हो
भन न है। सो त्यही हो नि।
लौ न बेबीलाई लिएर जानु।
बेबी जाउँ, आऊ
कलेज मात्र
बेबी, ल ल लिग त छिटो लियोलाई लिग भयो, तिमीले सक्दिनौ। आऊ बेबी कम, आऊ कम कम कम। हाम्रो बेबी चाहिँ यस्तो ज्याङ्गो भएछिन् है। भाउ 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 भाउ। ओए लाग्ला लाग्ला। सो त्यही हो गाइज, हाम्रो बेबी चाहिँ फेरि यस्तो एक्टिभ हुनुहुन्छ नि म्याडम। सरलाई फेरि राम्रोसँग बोक्नुपर्छ, नत्र भने हुँदैन। हजुर कोहिले ए अहिले बोकेको होला, जाऊँ आऊ।
ए पछाडि गाडी आउँछ, गाडी आयो गाडी
गाइज देख्न सक्नुहुन्छ, लियो लिन पाइनँ भनेर यतिसम्म गर्ने भनेपछि उहाँ कतिसम्म हुनुहुन्छ हो हेर्नु त।
त्यो कान्छा लियो
यामा हो,
ल ल दिनुहुन्छ त लौ
ल लान त नि, यस्तो नाटकै बढी भयो। ल लियो, ल ल लिग, ल लिग बेबी छिटो।
लिन फेरि आउनु
उसले लिन पर्ने चाहिँ गाइज देख्न सक्नुहुन्छ। ए भगवान्, स्कुल जाँदा दाइले बिचरा यसलाई यो लियोलाई पनि अल्छी लगाइसक्यो होला क्या, काँखे बानी बसिसक्यो, देख्न सक्नुहुन्छ
ल हिँड। बिहान त मैले घुमाएको पछाडि लगेर त्यो उहरूमा
हो। सो त्यही हो गाइज। अनि इच्छाले चाहिँ जति बेला पनि समातेर बस्छिन्, सो
अझ लगाएर गाई बिस्तारमा लगाएर ओढ्नी ओढाइदिएर सुताइदिन्छु।
सुताएर राखिदिन्छन् गाइज। यसो लडाउली नै बिस्तारै हेर। सो त्यही हो गाइज। अनि लियो फेरि अलिक बच्चा छ नि त, झ्याप्प छोडिदियो भने फेरि खुट्टाहरू केही प्याट्ट भयो भने पछि फेरि बिरामी भयो भने एकदमै गाह्रो हुन्छ कि ठुलो भएपछि। सो त्यही हो। अनि यहाँ देख्न सक्नुहुन्छ लियाइ फेरि उहाँको गर्दन च्याप्ने अनि यो टु त मिलाउने छ क्या, त्यसले गर्दाखेरि डर लाग्छ मलाई चाहिँ है। सो त्यही हो गाइज। ल फाइनल्ली एलेक्सलाई पनि छोडियो स्कुल, अब चाहिँ घर आएँ, अब खासा जानु पर्ने हुन्छ। अनि सो म नुहाइधुवाइ पनि गर्छु, नुहाएको पनि छैन कति दिन भइसक्यो,
महिना भयो भन्नु त।
10 दिन भयो। अनि त्यही त, अनि नुहाएको पनि छैन, अब नुहाउनु पनि पऱ्यो, टक्क हिरो ह्यान्डसम हुनु पऱ्यो मिलाएर टकटुक। सो त्यही हो गाइज। अनि उही पानी नै सुहाएन नि त यार, अहिलेसम्म पानी आएको थियो गाइज, अहिले त पानी पनि नआएको रहेछ है। सो त्यही हो गाइज। ल।
सो गाइज हामीले चाहिँ अहिले स्कुल गएबाट भ्लग कन्टिन्यू गरेको थिएन। मैले अब चाहिँ भ्लग कन्टिन्यू गर्नु लागेको, किनभने यता चाहिँ पानीहरू एकदमै परिरहेको थियो। अनि पानीहरू परेको भएर चाहिँ अनि सबैजना हामी भुसुक्कै सुतेछौँ, त्यही भएर चाहिँ भ्लगहरू कन्टिन्यू गर्नु पाएनौँ। अनि बेबीलाई चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ गाइज, लियोलाई चाहिँ झुन्डाएर हिँड्छिन् अनि सन्तोषले फेरि कराइहाल्नुहुन्छ नि त। अब यो लियोलाई चाहिँ अब धेरै बच्चाहरूलाई यसरी यसरी घाँटीमा समातेर यसरी झुन्डाइदिन्छन् कि बेबीले, फेरि माया चाहिँ एकदमै गर्छिन् तर लिन जान्दिनन् कि। अनि त्यही भएर चाहिँ त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ रोएर बसिरहेको छिन्। सन्तोषले लियो खोसेर यता ल्याइदिनु भएको। त्यही भएर लियो चाहिँ सबैको लागि एकदमै प्यारो भएको छ। तर बेबीले चाहिँ यिनलाई समात्नै जान्नुहुन्न, अनि जति बेला पनि काखमा मात्र लिने भन्नुहुन्छ नि त। अनि त्यही भएर चाहिँ गाइज अनि सन्तोष सर चाहिँ बाहिर जानु आँट्नु भएको अरे। उठ्दा बित्तिकै दाईहरूको फोन आएर देख्न सक्नुहुन्छ यहाँ यो लुगा यति धेरै लुगाको भसार गरेर चाहिँ त्यति लुगा लाउनको लागि यत्रो धेरै लुगा झिकेर त्यो लगाउँदै यो लुगाहरू सबै बाहिरै थियो गाइज। जब यत्रो सबै राख नि त जाऊ, म त्यतिकै राखिदिन्छु अरे, म त मेरो मेरो मात्र राख्छु राखे पनि। खुसी भयो, खुसी भयो अब खुसी। अब हेर्नु नि यहाँ यसरी लिन्छन् कि चिक्कै पारेर अनि आँखाहरू कोपिदिन्छन् गाइज। अनि नलिक हेर न त्यस्तो गराइदियो। अनि नलिक भन्यो भने पनि रुन्छन्, यसरी लिन्छन्। अनि यिनलाई राम्रोसँग लिनु पनि आउँदैन गाइज। अनि बच्चाहरूको फेरि अब जे कुरालाई रहर नै हो। अनि आज चाहिँ हाम्रो थोरै कामहरू पनि थियो कि भोलि चाहिँ अब मम्मी धादिङ जानुपर्ने, अनि यताउति मतलब सामानहरू उ गर्नुको लागि, अनि यताउति मम्मीको ऊ हेर्न सक्नुहुन्छ घाँटी यसरी उठाउँछिन्। अनि घाँटी दुइटा हातले त्यसरी उठाएपछि बच्चालाई के हुन्छ बेबी? घाँटीमा नसमाते कि सानो कहीँ देख्न सक्नुहुन्छ इच्छा यति विधि जिद्दी भएको छिन् ऊ। हेर्नु न कसरी चाहिँ समाते। दादाले दियो भने फेरि दिँदैनन्। यामा आँखै फर्काइसक्यो औ बेबी। छि आची गर बेबी, छि आची गर छोरा त, छि आची गर, आची गर, छि। ए मेरो लुगामा त लाग्यो। छि गना छैन तिमीलाई? मैले कस्तो गनाएँ छि, तिमीलाई गनाइन? छ्या बेबीलाई त गाइज आची नै गनाएन त, मैले त कस्तो आची गनाएँ। त्यसलाई चाहिँ बिचरा ऊ मुक्त भयो जस्तो भयो। बेबीले चाहिँ जति बेला च्याप्प समात्छिन् छाड्दै छाड्दै नै। अनि मम्मी र म चाहिँ यसो बाहिर पनि गयौँ, अनि लिनुपर्ने ठाउँहरूमा रकमहरू लिगयौँ। अनि तपाईँलाई थाहा नै छ हामीले अब त्यो बचत गर्नुहुन्छ नि मम्मीहरूले महिना महिनामा, अनि सबै टोटल गरेर एकजनाले लिने। अनि त्यस्तोको लागि चाहिँ अनि हाम्रो यो पाला अनि अस्तिको पाला चाहिँ मम्मी काठमाडौँ जानुभएको थियो र मैले गर्नु परेको थियो। अनि योचोटि चाहिँ मम्मी यहीँ हुनुहुन्छ नि त। अनि मम्मी यहीँ हुँदाखेरि चाहिँ मम्मी म दुइटैले गर्छौँ भन्दा नि दुवैजना गएको थियौँ। अनि गएर अनि सकेर आयौँ, जे होस् गएर सकेर भन्दा पनि गएँ अनि लिए उठाएँ अनि आएँ। अनि आएपछि आउँदाखेरि नै ढिला भएको थियो, 3:30 भएको। हजुर फेरि देख्न सक्नुहुन्छ गाई, त्यता अर्को बदमास गरिहाल्यो नि यो बेबी चाहिँ गाई, जति बेला नि बदमास मात्र गर्छिन्। अब झन् भोलि झन् अब मम्मी जानुहुन्छ अनि इसे त यहीँ बस्नुपर्छ, अनि बल्ल खान्छु है। ल हस् भन्छ नि त, अनि मलाई सताउँदिनौ तिमीले? सताउँछु भन्छ नि यिनले त गाइज। भोलिबाट चाहिँ एलेक्स नानी यो कुकुर मेरो मसँग मात्र हुन्छन्, मलाई टेन्सन आजबाट लागिसक्यो गाइज। यो बेबी मलाई एलेक्सलाई हेर्न नि खासै झ्याउ लाग्दैन, सबसे गाह्रो यही बेबीलाई हेर्न गाइज। रुनु भयो भने भुल्दै भुल्नु हुँदैन केही गरी पनि, अनि जे कुरा पनि चकचक मात्र गर्नुहुन्छ है, हो कि नै? तिमीले चकचक गर्छौ होइन? देख्नु भयो नि गाइज, एलेक्सको नयाँ कपीहरू चाहिँ मैले यहाँ पछिलाई काम लाग्छ भनेर राखिदिएको थिएँ। सो त्यही हो गाइज। अनि यो लुगाहरू चाहिँ म अब एकछिनमा मिलाइन हाल्नेछु, अनि म तपाईँहरूलाई अब एकछिनमा भेट्छु। सो गाइज अनि म चाहिँ एकछिन अघि भरे उठेको थिएँ, अनि सन्तोषले लुगा यस्तो गरेको देखेर उठेको थिएँ कि म खासमा। अनि अब भ्लग हाल्ने टाइम भइसकेछ कि खास हामीले दिउँसोको 3 3:30 बज्यो होला। अहिले भ्लगलाई कन्टिन्यू गर्छौँ भनेर सोचेको, 4 त के भन्नु 5 बज्नु आँटिसकेको रहेछ। अनि ढिलै उठ्यौँ नि त, अनि एलेक्स पनि स्कुलबाट आइसक्नु भएको रहेछ, मम्मी पनि भ्लग कम्प्लिट भयो होला भनेर उठाइदिनु भएन छ नि त। अनि सन्तोष सर चाहिँ अब बाहिर जानको लागि यतिसम्म हालत गर्नुभयो कोठाको भन्ने मलाई मात्र थाहा छ। त्यो लुगाहरू सब भुइँमा छ, अब यत्तिकै राख्यो भने नि मुसाहरू आउँछ काटिदिन्छ, मिलाउनको लागि पनि कम्तीमा पनि 1-1.5 2 घन्टा लाग्छ गाइस। मलाई फेरि बेलै यस्तो हो कि मौसमले यस्तो गराएको हो कि आँखा र टाउको मात्र एकदमै बेसरी दुखेको छ। मम्मी र म बाहिर हिँडेर नि होला गाइस। अनि आज चाहिँ दो यता पनि छ कि फेरि यो चाहिँ के भन्छ है यसलाई, त्यो आउँछ नि त्यो के भन्छ यसलाई मलाई भन्नै आएन कि गाइस, अब बुझ्नु न तपाईँहरूले। अनि यहाँ आज चाहिँ हामी चाहिँ यो उठाउनको लागि खास मेन गएको थियौँ। यो चाहिँ मतलब मम्मी गाउँ जाने, मम्मीले आज नै जसरी भए पनि उठाउनु पर्ने थियो नि त। अनि अस्ति म हुँदा त बरु एउटाको मात्र थियो र मलाई खासै गाह्रो भएको थिएन। यो चाहिँ ठुलो र सानो दुइटैको परेको थियो कि, अनि त्यही भएर चाहिँ मम्मीलाई अलिकति गाह्रो पनि भयो गाइस। अनि यत्रो यो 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 ए यो त उहीँ त भन्छ, यो र यो चाहिँ यति चाहिँ सानो ढुकुटीको भयो। अनि यो र यो गरेर चाहिँ गाइस ठुलो ढुकुटीको यसो गरेर बस् नि, यसो ठुलो ढुकुटीको सानो ढुकुटीको गरी यति धेरै पैसा। थमेल फोटो खै यस्तो त पैसाले यस्तो कहिले गर्नु हुँदैन भन्छ।
गाइस। अनि यही भएर चाहिँ आज हामीले भ्लग गर्नु नपाएको। फेरि एक ठाउँमा गएर हुँदैन, कति ठाउँमा जानुपर्छ, फेरि गइसकेपछि पनि एकछिनपछि भन्नुहुन्छ कोहीले कोहीले के भन्नुहुन्छ, अनि दिमाग मात्र खराब हुन्छ गाइस। सजिलो छैन यो बचतहरू गराउने काम पनि। अनि हाम्रो मम्मीले फेरि मतलब हाम्रो मम्मी अरूसँग नि गर्नु बचतमा बस्नुहुन्छ कि टोल टोलको यस्तो उसँग पनि, अनि आफूले पनि गराउनुहुन्छ नि त। अब दिनको 500 बचत हुन्छ कसैको, कसैको हप्ताको र अनि महिनाको बचत गराउनु भएको छ मम्मीले चाहिँ। अनि त्यही भएर पनि मम्मीलाई अब झ्याप्प बाहिर निस्केर हिँड्न चाहिँ यसकै कारणले पनि गाह्रो हुन्छ क्या गाइस, गाह्रो हुन्छ। अनि त्यही भएर पनि अब भोलिबाट फेरि अब मैले योभन्दा अगाडिको त मैले गरेको थिएँ, अनि हिजो पनि मैले गर्थेँ, बट मम्मीले नानीलाई र आलुलाई छोडेर जाने कुरा भएको छ। अनि अब छोडेर गएपछि अनि म पनि बाहिर हिँड्नु पाउँदिनँ। अब बिहान उठेर एलिसलाई रेडी गरी स्कुल पठाउँदा ठिक्क हुन्छ, अनि यताउति गर, अनि फेरि अब बेबी भएपछि बेबीले हल्का उ गर्नुहुन्छ गाइस, अनि बाहिर निस्किनु पाउँदैन नि त। अनि त्यही भएर चाहिँ आज चाहिँ जसरी पनि गर्नुपर्ने भनेर अब कतिको त अझ फोन पे भयो, अब कतिको उठ्नु बाँकी नै छ, तर जतिको उठ्यो त्यति चाहिँ आज हामीले लिएर आयौँ। निद्रा चाहिँ अझै पनि पुगेको छैन गाइस। अनि मैले धेरै लामो भ्लगहरू पनि गर्नु पाइनँ गाइस। अनि अब चाहिँ हामी खाजाहरू खानु आँटेको थियौँ, अनि त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई सुनाउँछु। आज मैले भ्लग लेट आउँछ होला, अनि आज दाइको च्यानलमा भ्लग किन लेट आयो भनेर सोचमा हुनुहुन्छ भने चाहिँ आज चाहिँ भ्लग अब ढिला नै भयो भनौँ न। अनि म चाहिँ भ्लगबाट के भन्न चाहन्छु भने दिदी मामाले हेर्दै हुनुहुन्छ भने पनि अब प्राइभेटमा त भनिरहेको छु, भ्लगमा पनि हेर्दै हुनुहुन्छ भने चाहिँ गेट वेल सुन मामा। मेरो मामाको चाहिँ अपरेसन भएको थियो गाइस। मैले स्टोरीहरू हाल्दा कतिपयलाई त थाहा छ, कतिपयलाई थाहा छैन। अब इन्स्टाको स्टोरीहरू हेर्नेलाई त प्रायःलाई थाहा नै होला, अब नहेर्नु हुनेहरूलाई चाहिँ थाहा छैन होला। अनि मामाको चाहिँ अपरेसन भएको थियो, यस्तोको अपरेसन। अनि मामालाई चाहिँ अस्ति अब मलाई त्यति बेला एकदमै, मैले त्यति बेला भ्लगरमा भन्नु पनि मलाई एकदमै त्यो दिमागमा कुराहरू खेल्छ नि त। अनि दिदी रुँदा यताउति गर्दाखेरि अलिकति आफूलाई पनि अब अर्कै फिल भएको थियो। यही माथि भरे दिदी गएको छ, अनि कतिजनाले समीर कहाँ गएको, समीर पनि बाहिर गएको हो र भनेर कतिले कमेन्ट गर्नुभएको थियो। समीर चाहिँ बाहिर गएको हो गाइस। समीर गएको चाहिँ 1 मन्थ, 1 महिना भयो या 1 महिनाभन्दा बढी भयो होला है। यहाँ आएको थियो नि लास्ट टाइम, अनि यहाँ आएको 3 दिनपछि चाहिँ बाबु गएको हो बाहिर। अनि बाबु पनि गयो, दिदी पनि गयो, अनि मम्मी र भाइ मात्र हुनुहुन्छ घरमा चाहिँ गाइस। अनि कतिजनालाई अझै पनि थाहा छैन, म लाइभ बस्दा समीर नेपाल छैन भन्दा अनि कतिले सोध्नुहुन्थ्यो नि त, अनि कतिलाई पनि यहीँ छ भन्ने हुन्छ। अनि सो त्यही हो। अनि गेट वेल सुन मामा, आफ्नो एकदमै राम्रोसँग ख्याल गर्नु। अब यो बेलामा म पनि हिँड्नु हुँदैन, हिँड्न हुने भएको भए त म जसरी भए पनि तपाईँहरूलाई भेट्न आउँथेँ यो अवस्थामा। र त्यही माथि अब यति बेला आफन्तीहरू भेट्न आयो भने पनि अलिकति आफूलाई हुन्छ नि त, आफू बिरामी हुँदा आउनु र नर्मल हुँदा आउनुमा धेरै फरक हुन्छ। अब दिदी र अङ्कल त हुनुहुन्छ नै, तर पनि अब नजिक कोही पनि हुनुहुन्न आफ्नो मान्छेहरू, अनि तपाईँहरूलाई अलिकति गाह्रो भएको होला। सो गेट वेल सुन। अस्ति त लक्ष्मी नानी र बाबु जानुभएको थियो, नानी र बाबु चाहिँ हुनुहुन्छ। अब नानी बाबु पनि अब आफ्नो कामले गर्दा अनि अब बाबुको कामहरू भइरहेको छ, अनि बाबुको कामले गर्दा पनि निस्किनु पाउनु भएको छैन नि त। अनि त्यही भएर पनि अलिकति झ्याउ झ्याउ छ। अनि नानीको पनि अब भोलि नानी धादिङ आउनुपर्छ, अनि मम्मी यताबाट जानुपर्छ, बाबु नि आउनुपर्ने हुन्छ। अनि यताउति यताउति गर्दा गर्दा अनि नानीहरूको पनि धेरै टाइम नभएको भएर होला। अब अस्ति एक दिन त जानुभयो अपरेसनको दिन, अनि नानीहरू भएर धेरै सजिलो भयो। Thank you so much नानी बाबुलाई पनि भ्लगदेखि नै। सो सबैजनालाई thank you so much, जतिजनाले पनि मेरो मामालाई गेट वेल सुन भनिदिनु भयो, भेट्न आउनुभयो। अनि मामा र दिदीलाई पनि टेक केयर। अनि म तपाईँहरू भर्खर आएपछि भेट्न आउँछु पनि के भनौँ, अब हिँड्नु हुँदैन यो अवस्थामा, हिँड्यो भने अब आफ्नो मनमा अब नहिँडौँ हुन्छ नि त है। अब यस्तो बेलामा नहिँडौँ कि केही भइहाल्छ कि त्यो मनमा हुन्छ नि त, त्यही भएर चाहिँ म नहिँड्ने अटोटमा छु बेबी नहुँदासम्म चाहिँ गाइस। अनि मेरो चाहिँ पर्सि अब बेबी हस्पिटलमा बोलाउनु भएको छ, अब के भन्नुहुन्छ कसो भन्नुहुन्छ अब हेरौँ। अब राम्रो, अब योभन्दा अगाडि त राम्रो रिपोर्ट आएको थियो, योभन्दा पछाडि चाहिँ म अलि धेरै रुने, अलि धेरै टेन्सन लिने। अहिले पनि गाइस हेर्न सक्नुहुन्छ है रोए जस्तै देखेको छ नि, अलिकति धेरै रुने टेन्सनहरूले लिने गरेर पनि अलिकति हुन्छ। यसले रिपोर्ट नराम्रो आउने त होइन कि, तर पनि रिपोर्टहरू राम्रै आउँछ भन्ने आशा छ गाइस। सो त्यही हो। अनि अब चाहिँ मैले भ्लगलाई कन्टिन्यू गरिनँ गाइस। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु पनि नबिर्सिनु होला गाइस। अनि अब भोलि पर्सिको भ्लगहरू हेर्नको लागि कतिजना आतुर हुनुहुन्छ, कति कालो देखेको है मलाई, कतिजना आतुर हुनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला। So thanks for watching my video guys, love you all.